5 रुपियाँ मात्रै लिएर आएको छ।
5 रुपियाँ नै त हो। भयो उता सिकाइदिनुहोस् बेलुका जागरण। बाटोमा ऐना देख्यो कि हेरिदिने बानी चाहिँ मेरो हो होइन।
होइन।
Hello guys, welcome back to the मेरो नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई।
भिडियो बनाइदिएको त नि हौ म चाहिँ होइन त्यो उयसमा।
अनि हामीसँग 10-5 रुपियाँ छ हौ, मसँग 5 रुपियाँ छ होइन। अनि त्यही 5 रुपियाँले अब म उता जानु पर्यो, दोकान जानु पर्यो के के खान भनेर। पल्लो बाटो
पल्लो बाटो।
पार्टी खानु भनेर भन्न हौ।
हामी यही बाटो ठिक छौँ त, हामीलाई के पुग्ने।
लिएर पानी खान बेक्का गरेर
मसँग 5 रुपियाँ, म 5 रुपियाँ देखाउँछु।
त्यही पनि दसैँको भेला पारेको त भए
अँ त्यो पनि दसैँको बेला बारे बल्ल बल्ल सकिन आँट्यो पैसा।
ओए 5 रुपियाँ मात्रै लिएर आएको छ।
5 रुपियाँ नै त हो, 5 रुपियाँ नै हो। ए हामीलाई पुगिहाल्दैन, बजार त घुमेर आइन्छ।
पुग्छ एक एक चक्लेट आउँछ।
अब यतिमै जाने,
बाँकी एउटा 10-10 वटा आउँछ 5 रुपियाँ थोरै हो।
कम होइन त, धेर हो।
1000 पुरा होला 5 1,000 होला।
5 रुपियाँ नै छ हौ।
मलाई 5 रुपियाँ लिएर आएको।
साँच्चै
त्यही दसैँको त भेला पारेर आएको गोपालले
हो त। यो 5 रुपियाँ पनि मैले दसैँमा कति खर्च गरेर कसो 200 रुपियाँ होइन,
पाएँ पाएँ मैले
पाइप पाइप जोडेर आएको
मसँग 200 रुपियाँ भएको थियो। त्यो 200 रुपियाँ बचत गर्दा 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 गरेर अनि 5 रुपियाँ भएको थियो।
5 रुपियाँ।
अनि त्यही 5 रुपियाँ अहिले यहाँ मसँग अब लास्ट आजदेखि सकिन्छ।
अनि यता जानुपर्छ।
अब युट्युबबाट अलिकति अर्निङ हुन्छ कि भनेको, अनि त्यहाँबाट यसो अब निकाल्ने, अनि त्यसपछि जम्मा हुन्छ, नत्र त हुँदैन।
पैसा पक्रिन त्यसलाई यता दोकान पठाउन पैसा लिनु।
मसँग 5 रुपियाँ।
अनि 5 रुपियाँ भनेर
के किन्नु दाजु?
अँ यो 50 चाहिँ फाइनली यसलाई मैले 5 रुपियाँ दिएँ। ल पक्रिन, ल 5 रुपियाँले के किन्नु, के लिएर आउने? जे भए पनि एउटा खानेकुरा ल्याइदिएन, अघि पुगिहाल्छ नि, यति खानेकुरा खान जाने। त्यतिको जति आउँछ त्यति लिएर आइज न, लगाइन्छ हामी तिनजना, त्यति लगाइन्छ।
ध्यान चल्छ है।
हेलो, कता पुगेर
हामी यतै पुगेर आएको।
हजुर, कता पुगेर?
हामी घरबाट।
हजुरको नाम के पर्यो?
घरबाट? ल ल जाऊ घर, हामी आउँछौँ फर्केर।
हजुरको नाम के पर्यो?
फेसबुकमा हाल्नु।
ल फेसबुकमै हाल्छु, फेसबुकमा नि हेर्नुपर्छ। ल ल बाई बाई। अनि त्यहाँदेखि त्यही 5 रुपियाँले डिस्कसन गरेर हामी के खाने, त्यो 5 रुपियाँले अब के खाने भनेर डिस्कसन गर्दैछु होइन है। के डिस्कसन गरेँ 5 रुपियाँले के खाने भनेर?
5 रुपियाँले पुगेन।
5 रुपियाँको चक्लेट खानु भनेको थियो।
अगाइन्छ हौ के कोटा खायो भने पनि जाउँ।
के खाने?
5 रुपियाँको खानेकुरा। अनि यो 5 रुपियाँले हामीले टन्न अगायौँ, किनकि हामीले मधु किन्यौँ नि त, मधुभित्र कतिवटा हुन्छ दाना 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 होइन, त्यही दाना एक एकवटा दानाले खायो भने सबैजना अगाउँछौँ भनेर अनि 5 रुपियाँले अगायौँ। अनि हामी दोकानबाट अब घर फर्किँदैछौँ। हामी चाहिँ अर्को बाटो फर्किँदैछौँ, किनकि त्यो बाटो तपाईँहरूलाई देखाउनु पर्यो, अघि देखिसक्नुभयो, फेरि अर्को बाटो त देखाउनु पऱ्यो नि त। अनि अहिले आउँदैछौँ। अहिले चाहिँ हामी यहाँ दिपेशकोमा जाने भन्दै थियौँ, त्यो दिपेशकोमा गइहाल्यौँ।
दिपेशकोमा जाने होइन,
भरेको लागि यस्तो हुक्का डटपट गर्ने अरे।
अनि हुक्का खाने
हुक्काको लागि हामीसँग फ्लेभरै छैन। 5 रुपियाँ थियो, त्यो 5 रुपियाँ पनि सकियो। अब 5 रुपियाँको हुक्का पनि आउँदैन अरे। अनि त्यहाँबाट 5 रुपियाँ सकियो। अनि अब
अनि त्यो हुन्थ्यो धेरै भने लुकेर आउने, त्यही लुकेर आउनु पऱ्यो नि त।
के गरेर आउने?
200 रुपियाँ माग्नु पऱ्यो, नभए त्यस्तै हो।
200 रुपियाँ नभएपछि यस्तै हो। त्यो 5 रुपियाँ भएको त 200 5 रुपियाँ त हुन्छ नि हामीसँग त।
दिएन भने होइन,
दिएन भने के गर्ने?
किन्नु हाल्नुपर्छ अब।
ब्ल्याकमेल गर्ने त्यसलाई। त्यसको गर्लफ्रेन्डको फोटो मसँग छ, घरमा देखाइदिने भन्नुपर्छ, त्यसले दिइहाल्छ जसरी भए पनि।
दिइहाल्छ ए, 2-3 हजार दिइहाल्छ।
न त जसरी पनि लिएर आउने त्योसँग, किनकि हाम्रो काम भनेको लुट्ने काम हो। अब बाटो चाहिँ यो रहेको छ, यो बाटोबाट यता जाने, त्यतातिर जाने। हाम्रो गाउँकी बहिनी पनि जाँदै हुँदो रहेछ। हामी अब यो बाटोबाट सर्ट त्यस्तो जाने, त्यसको घर यहाँ पर छ, यहाँहरू चाहिँ देखिँदैन होला।
मेरो
यहाँनिर आज चाहिँ पल्लो घरमा बिहे छ, ए बिहे भन्छ के हो, पूजा छ। पूजा अब पूजामा जाने, जागरण पनि बस्नुपर्ने, बेलुका मजा आउँछ।
जागरण बस्नुपर्ने होइन,
रात।
दिपेशको घर आइपुग्न आँट्यौँ। दिपेश उहाँ बसेर च्याउँदै रहेछ। दिपेशको घर पुग्न आँट्यौँ, पुग्यौँ। दिपेश छैन, कता गयो? के काट्नु भएको हजुरले? हजुरले के काट्नु भएको? मुला। यो मुला के गर्ने, खाने कि अचार बनाउने हो? के गर्ने अरे? ल ल मजाले काट्नु। आ दिपेश आयो, भेटेँ, यसलाई डेट भेला भेटेँ, यसलाई घरमा भेटेँ। भर्खर सुतिरहेको थिइस्?
म भरे फेसबुकमा हालिदिन्छु।
के भयो त नि होइन?
भिडियो बनाएको त सुन्नुहुन्न।
साँच्चै अहिले पैसा दिनुभयो यार फाइनली।
अहिले हान्नु न, अहिले हान्दै आएको।
यसको मुटु ढुकढुक भएर जान आँटिसक्यो।
त्यत्तिकै निस्किन्छ कि अरू केही भन्नै पर्दैन बरु।
तिमीहरू बसे, तिमीहरू बसे, हामी जाने फाइनली।
हामी पुगिसक्यौँ। अघि भनेको टटपट गर्न आँटेको, यसले मान्छ कि मान्दैन। अब यहाँभित्र कोचामा ल्याएर यसलाई धोप सान्ने हो होइन, अनि त्यसपछि दिन्छ जसरी पनि निकाल्छ यसले। अब तिनीहरूको वार्तालाप हुँदैछ, के हुन्छ हेरौँ। भ्लग भरे युट्युबमा ढाल्न भने चाहिँ हाल्न,
भ्लग हो भ्लग।
ए यसले त बेइज्जत गराउने रहेछ, त्यो हुँदैन त्यस्तो।
यसलाई पनि बेइज्जत हुन्छ।
जसरी भयो नि होइन, अब भिडियो मागेर
जसरी पनि टटपट गर्नु पर्यो होइन। यसले चाहिँ अब कलेज जाँदैन अरे, यो चाहिँ त्यही पनि कलेजको ड्रेसमा कस्तो देखिन्छ भनेर लगाइदिन आँटो। दिपेशको लुगा
धुलो छ
नयाँ हो।
यो लगाइदिएन नि के गर्छस् त, कलेज जानुहोस् त होला।
पाइन्ट
ठ्याक्कै म भन्दा नि, म भन्दा त जोतै देखिँदो रहेछ हौ यो,
हुन्छ नि त्यही
ह्यान्डसम देखिदिइरहेछ यस्तो कलेजको ड्रेसमा त।
कोट पनि छ
बिहान त्यही
कोट लाउने भए चाहिँ कोट लाएर अब चट्ट हिरो बन्छ होला। यता हेर, ओइ यता हेर्न, यता हेर्न, हेर जा। हेरी भयो तिमीलाई त्यो चाहिँ बाहिर ऐना हेर्नको लागि गएको अरे, कस्तो लुगा लगायो भनेर।
बाहिर पनि छ त, ओइ बाहिर छ।
दिपेश यो अघि तिम्रो के होस् कहाँ से कहाँ से मात्रै छ हौ, के भन्न, के भन्न हौ, जा भने बेइज्जत भइहाल्छ तँलाई। यो चाहिँ ऐना कहीँ यहाँ बाहिरबाट ऐना हेर्दैछ तर ओइ तँलाई ड्रेस लगाएर कस्तो ह्यान्डसम भइरहेछ,
ड्रेस तेरो कलेजको ड्रेस।
कस्तो फिल भइरहेछ?
भयो होइन, एकखेप भिडियो भरे
यसले चाहिँ अब आफ्नो औकातमा आइहाल्यो, लुगा सुगा खोलेर राखिदिनु पऱ्यो, एकछिन लाग्न मात्रै भएको थियो होइन।
यो मैले दसैँको हो नि त
अनि अब यसले चाहिँ पैसा दिने भयो, पैसा दिने भयो। यसले भनेको त सबै दिएन, तर अब भरेको लागि त टटपट भइहाल्छ।
यहाँ म पैसा
अनि त्यसपछि बेलुका ब्याकग्राउन्ड त ऊ हिजोको जस्तै बस्दिहाल्ने हो। अनि त्यसपछि भोलि सेलाउनु जाने हो, कलेज जाने हो।
हिजो होइन
कलेजको लागि कहिले भोलि जाने होइन? बिहान कति बजी लाग्छ?
बिहान त 6 बजी
6 बजीदेखि
यसले आफन्तले देखायो भने बेइज्जत हुन्छ हौ, त्यस्तो नभन न।
रहेछ
ल फाइनल्ली अब यसको पेमेन्ट यसले चाहिँ मलाई होइन
यस्तै के गर्छ, आए पनि नआए पनि हामीलाई बाल, हामी जहिले सिङ्गल लाइफ होइन, हो कि भन्दा हो नि।
किन यसले
फाइनल 200 रुपियाँ मागेको, 100 रुपियाँ मात्रै दिएर आएको, तर पनि हामी 100 रुपियाँ जुगाड गर्ने हाम्रो लागि
हामीलाई 100 रुपियाँ भनेको ओभर ठुलो एमाउन्ट हो नि त खुजुरै खुजुरा छ हौ, के को पैसै पैसा भनेको यसले त
होइन। पाँचको नोट हो, हामी किनकि 5मै जन्मेको, 5मै हुर्केको, 5मै मर्ने हो।
खुजुरै खुजुरा भएको चाहिँ लैजान।
जुनमा पनि लाने जाऊँ अब। यसलाई लुट्ने लुटिहाल्यो।
खुजुरा चाहिँ लैजान मुला, कस्तो मान्छे
अरू बेला कतिवटा जहाँपट्टि पैसा माग्नु सक्दैन, अनि यहाँ जान्छ गोजीमा चस पैसा बोक्छ, पनि कस्तो कन्जुस गरिरहेको छ यतिमा।
कस्तो देखाउने
ल गाइस, अब हामी यहाँबाट जाने, यसलाई यहाँ पनि थन्काइदिइहालौँ।
पनि हुँदैन होइन।
बाई बाई धन्यवाद नभनी जाने हामी चाहिँ। मेरो चप्पल लगाएँ भरे आउँछ। हामी चाहिँ फाइनली भन्दा
अहिले मिटाउँदैन, आजसम्म बाँकी छ हेर्नुहोस् होइन।
एउटा सक्यो, एउटाले के एकवटा हारन पुगाएर सक्यो। अनि त्यसपछि अब त्यसलाई पनि 100 रुपियाँ मागिहाल्यौँ, किनकि हामी अब त धनी भइसक्यौँ नि त।
अब एउटा पनि बाँडा हेर्नु
यता हेर्न, यता हेर्न। फाइनल हामीले 100 रुपियाँ ल्यायौँ, तर हामीसित 500 रुपियाँ थियो।
ओइ आवाज नगर, सुन्छ अहिले फेरि यहाँबाट सुन्छ। अब हामीसँग 500 रुपियाँ थियो त, तर पनि हामीले दिएनौँ। अब यहाँबाट जाने भरे त्यहाँनिर पूजामा चाहिँ म तपाईँहरूलाई पूजा देखाउँछु। पूजामा कतिजना मान्छेहरू आएको छन्, राम्रो राम्रो भिडियो। तर होइन सबै बहिनीहरू त आउँछन्, किनकि बहिनीको साथीहरू बहिनीहरू नै हुन्छन् होइन।
हौ निम्बु
अनि अब हामी जाने, हामी अघि यताको बाटो आएको थियौँ, तर हामी फेरि यताबाट जाने, किनकि हामी त्यताबाट पनि पुग्थ्यौँ, तर तपाईँहरूलाई नयाँ बाटो देखाउँ न, नयाँ बाटोमा के के चिज छ भनेर देखाउनु।
किनकि हामी
ओइ कति राम्रो ह्यान्डसम रहेछ यार। बाटोमा ऐना देख्यो कि हेरिदिने बानी चाहिँ मेरो हो होइन, तर ह्यान्डसम रहेछ यार।
फोटो खिच्न, फोटो खिच्न, फोटो खिच्न।
अनि हामीले चाहिँ अब यहाँनिर त्यो हाम्रो घर छेउमा पूजा छ, छिमेकीमा पूजा, अनि त्यो पूजामा अब जानु पऱ्यो। अनि अहिले चाहिँ म यता खोलाको बाटोबाट आइरहेको छु, किनकि यताबाट छिटो पुगिन्छ नि त नजिकै होइन।
हाम्रो तरबार है,
अनि त्यसपछि त्यही भनेर यताबाट आयौँ।
तरबार हेर्नुहोस् होइन, हाम्रो
त्यो छिनाउन कुन ठुलो, त्यो छिनाएको भन्दैन त्यसलाई, भाँचेको भन्छ।
छुट्टिआएको।
अब यहाँबाट गयौँ। अनि आज चाहिँ म किन यहाँ भिडियो अहिले बनाउनु पाइरहेको छु भने, किनकि अहिले दिउँसोको टाइम हो। दिउँसोको टाइम त कलेजमा जान्छस् भन्नु होला, तर आज नेपाल बन्द, कलेज छुट्टी। तर हाम्रो कलेज लाग्थ्यो, हाम्रो कलेजमा नेपाल बन्द हुँदा नि लाग्छ, त्यही पनि म नगइदिएको आज, किनकि अब नेपाल बन्द भोलि छुट्टी हो, हिजो छुट्टी हो भन्न पाइन्छ नि त, यसो बहाना पाइयो। अनि त्यही भएर म चाहिँ आज घरमै बस्थेँ। अनि छिमेकीको बिहा पनि थियो, ए बिहा भन्छ फेरि बिहा होइन, पूजा थियो। अनि पूजामा यसो निम्तो थियो, कहाँ आफ्नै घरको जस्तो त बिहे पूजा हो नि।
निम्तो थिएन होइन,
अहिले बिहे बिहे भनिरहेको छु, कसको बिहे नजिक आउन आँटेछ बिहेमा जाने पनि।
हाम्रै हिन्दीको साथीको बिहा
अनि त्यहाँ पल्लो घर जाने। के भयो?
पूजामा
पैसा निकाल्नु पर्दैन, पैसा निकाल्नु निकाल्दैन।
पाती त चढाइसक्नु होला है।
अघि चढाउनु आउँदैन।
पाती चढाइसकेको।
आयो भिडियो म पनि भाइरल हुनु पर्यो है।
हाम्रो सीता कति राम्री भयो कि। यता हेर्दै, हेलो
बेहुला नआएर रुन लागिसक्यो भरे युट्युबमा आउँछ यो भिडियो। अङ्कल यहाँ न बेहुला नआएर रुन लागि यहाँ न नरुवा भन्दैछु रुनै लागिसक्यो।
बेहुला होइन त रुकिए।
छैन।
गुनी चोलीमा त रुइस् भने पछि बिहेमा फेरि रुन पाइँदैन नि। पछि बिहेमा रुन्छु भनेर सचेर राखिराख, बुझ्छु नि। पाती चढाइसकिएको
ए
अलिक अलिक धेरै हाल्नु न। होइन भयो अब ल
ए भाइ चुहाउनु हुँदैन त्यसरी।
नैसरहरू
खाएर
सकिएको पूजा। खानेकुराको सरदम यति नै, रोटी पुरी सब्जी अचार अनि एउटा के हो मलाई थाहा छैन के हो हुन चाहिँ।
खानेको
यही प्लेट अर्को प्लेट लिएको रहेनछ भनेर त स्टिलको प्लेट
कसले माझ्ने हौ? 15 जनाको मान्ने मान्छे
कस्तो छ दह्रो छ छैन?
15 जना त यही आउँछ होइन?
दह्रो रह त। ए दुईवटा पो रह त यहाँ त।
नसक्ने
पातलो एउटा त पातलो हुँदो रह।
कति गरेको त
म लगाइदिइहाल्छु।
बाँड्ने भएको
दुइटा होइन रोटी
दुई दुईवटा। मलाई चाहिँ यहाँबाट बोलायो। खाना बस्ने थाहा चाहिँ राखिदिए छोड।
बसेको म भान्से।
मलाई पर बोलाएर आएको छ, बोलाए आएको छ, बोलाया बोलाया।
नट्याग्नु होइन बाबु।
सानो आडी दिनुहोस्, यसबाट घप घप निकाल्ने सानो आडीमा हाल्नुपर्छ कि यहाँ घप घप निकाल्ने
अनि कुर्सी छ कि छैन? कुर्सी
ऊ त्यहाँ बस्नु, ऊ तिनवटा दिलमा होइन, ऊ त्यहाँ मिलाएको ठाउँ
त्यो डिलमा ए बनाएको रह त बस्ने ठाउँ पुसेको यो ठाउँ।
बनाएँ अघि मैले बनाएको।
वरिपरि सबै आउने।
घुमी घुमी
यहाँ भाग लाउन ठुलो मान्छे आइछ नि त, लाउँछु नि त। टिका लगाएकै छैन, बस न है। पानी चाहियो, पानी।
पानी चाहिँ अरे यता हाम्रो बुनुलाई चाहिँ होइन। हाम्रो यहाँ खाना लाग्ने मान्छे चाहिँ यता हुनुहुन्छ होइन, सुन्नु। हाम्रो यता हुन्छ पञ्चमी बार्ने मान्छे होइन।
यहाँ राख्नु पर्छ।
तपाईँलाई पानी चाहियो होइन? अहिले एकछिन अब पानीको डब्बै ल्यायो खनाइदिन्छु न बिहान।
हुन्छ,
मजा नहोला कि।
यहाँले म उहाँ गएर खिच्चा हान्छु। यहाँले त
जान्छु म जान्छु होइन, आउनु सँगै आउनु तिमी पनि भिडियो हान्दै।
यसले नि म गएर खिच्चा हानिदिन्छु ल।
अनि
ए म चाहिँ
हाम्रो गाडी चाहिँ यता हिँड्नुहुँदैछ होइन, तरकारी थप्न होइन। गोपाल सर
अहिले भात नलाउनु न, छैन नि त्यहाँ अहिले यति हो।
यसमा सब्जी हालेर राखिदिनु ल।
साइडमा ए उता पर भिडियो गरिदिनु छ उता भनेको हाम्रो युट्युबमा साथी
भान्नु
ए युट्युबमा हाल्नु पऱ्यो नि त, अब यसो भाइरल हुनु पऱ्यो होइन सबैजनालाई। हाम्रो यता चाहिँ यता हुन्छ होइन, पूजा गर्ने ठाउँ यता छ। हाम्रो दिदीहरू यता हुनुहुन्छ होइन, प्रेत बाबा यता हुनुहुन्छ हेर्नुहोस् लु। यता घर हजुरआमा हुनुहुन्छ।
यो ठ्याक्क अब आजदेखि सबै साङ्गे पनि सक्यो होइन। तपाईँलाई कस्तो लागिरहेको छ भन्नु प्लिज?
एकदम ह्याप्पी छु।
आजदेखि त नुन
अलिक अलिक तल।
अरू त कुरा छैन।
भोलिदेखि भात, भोलिदेखि
ए भोलि पनि भोलि सेलाउन जाने, आज जागरण बस्ने, जागरण बस्न मजा आउँछ आउँदैन?
आउँछ नि, किन आउनु?
फेरि जागरण बस्न मजा आउने हो कि नआउने?
डिजे ल्याएको छ, डिजे ल्याएको छ, डिजे ल्याएको छ।
डान्स हुँदैन? डान्स हुन्छ, डिजे लेख्छ। एक महिनापछिको अब भोलिदेखि चाहिँ नुन खान पाइने भयो।
हजुर, अब आज पनि त्यस्तै हुन्छ है।
उज्यालो किन भएको थियो हामीलाई थाहा छ नि,
किन भएको थियो भन्ने नि थाहा छ।
जागरण बसेर हो।
जागरण बसेर।
यता यतै उता गयो।
यो चाहिँ पूजा सकिसक्यो,